नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नेपालीहरूको महान पर्व बडा दशैंको यो सुखदपूर्ण अवसरमा यहाँहरूको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ र सम्पूर्ण हाम्रो च्यानल हेरेर बस्नुभएका दर्शकहरूमा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लगायत सम्पूर्ण हामीलाई जहाँ जस्तो अवस्थामा हेर्ने तपाईँ दर्शकहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज म तपाईँको माझमा नेपालीको महान पर्व यो बडा दशैंको 10 दिनभित्रका विभिन्न शुभ साइतहरू जानकारी दिन्छु। टीकाको शुभ साइतको जानकारी दिन्छु, घटस्थापनाको शुभ साइत, जमरा हामीले कति बेला राख्ने, यावत यो 10 दिनभित्रको हामी दुर्गा पक्षको सम्पूर्ण जानकारीहरू दिन्छौँ र नेपाल पञ्चाङ्ग निर्णय समितिले यो जानकारी हामीलाई प्राप्त गराइदिएको छ। सबै जानकारीहरू सुन्नुको लागि, दशैंको शुभ साइत, टीका, जमरा राख्ने सबै जानकारीहरू प्राप्त गर्नको लागि अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेपाल पञ्चाङ्ग निर्णय समितिले विक्रम सम्वत 2077 सालको विजया दशमी लगायत दशैंका विभिन्न साइतहरू सार्वजनिक गरेको छ। विक्रम सम्वत 2077 साल कार्तिक 1 गते शनिबारको दिन नेपालीको महान पर्व बडा दशैं सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो, कलश, गणेश स्थापित गरेर विशेष पूजासहित घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको साइत कार्तिक 1 गते शनिबारको दिन बिहानको समय 11 बजेर 46 मिनेटमा शुभ रहेको हामीलाई नेपाल पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। यस वर्ष घटस्थापनाको दिन चित्रा नक्षत्र परेकोले दोष निवारणको लागि, दोष नाश गर्नको लागि अभिजित मुहूर्त दिनुपर्दाको समय हेर्दा बिहानको 11 बजेर 46 मिनेटमा साहित्य निस्किएको समितिले हामीलाई जानकारी दिएको छ। नवरात्र सुरु हुने घटस्थापनाको साइतको लागि लग्न र बार उपयुक्त तरिकाले राखिएको हामीलाई समितिले जानकारी दिएको छ। घटस्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी 9 रात 10 दिनसम्म विधिपूर्वक पूजा आराधना एवं दुर्गा सप्तशती, चण्डी, देवी भागवत, देवी स्तोत्र लगायत देवीका महिमा गान गाएका श्लोकहरू वाचन गर्ने हाम्रो संस्कार रहेको छ। देशभरिका विभिन्न शक्तिपीठहरूमा घटस्थापनाका दिनदेखि लिएर विशेष गरेर भक्तजनहरूको ठूलो भिडभाड लाग्ने गर्छ। तर यो वर्ष कोरोना जस्तो महामारी फैलिएको कारणले गर्दा विभिन्न यो भाइरसको सङ्क्रमणको कारण बढ्दै गइरहेको हुनाले हामीले सजिलै मठ मन्दिरहरूमा दर्शन गर्न पाइरहेका छैनौँ। हाम्रा मठ मन्दिरहरू अहिले पनि बन्द अवस्थामा रहेका छन् र त्यसकारण अहिलेको यो दशैं केही खल्लो महसुस हुन सक्ने र सबैले यो चाहिँ दुर्गाका मन्दिरहरूमा गएर दुर्गा भगवतीको सजिलै पूजाआजा गर्न सक्ने पाउने अवस्था चाहिँ रहेको छैन। त्यसकारण हामी घरमै रहेर दुर्गालाई स्थापित गरेर जे जस्तो अवस्थामा भए पनि दुर्गाको पूजा गर्नुपर्ने अवस्था रहेको कुरा तपाईँ हामी सबैलाई पनि पक्कै पनि यो महसुस भएकै कुरा हो। विशेष गरेर नेपालका विभिन्न मुख्य राजधानीका चाहिँ मुख्य शक्तिपीठहरू पनि अहिले पनि भक्तजनको लागि चाहिँ दर्शन गर्न दिइरहेको छैन। त्यस्तै जस्तै कुरा गरौँ, राजधानीको मुख्य ठाउँ भनेको गुहेश्वरी लगायतका ठाउँहरू यो दशैंको लागि महत्त्वपूर्ण ठाउँ हुन् र यस्ता ठाउँहरू पनि अहिले पनि भक्तजनहरूको लागि चाहिँ दर्शन गर्न बन्देज गरिरहेको छ। त्यसै गरी बाँकेको जहाँ बागेश्वरी मन्दिर, त्यहाँ पनि तपाईँको दर्शन गर्नको लागि चाहिँ दर्शन गर्न सजिलै पाइरहेको अवस्था छैन। सल्यानको खैरबाङ मन्दिर विशेष गरेर दुर्गा भगवतीको लागि महत्त्वपूर्ण मानिन्छ, त्यहाँ पनि तपाईँको बन्द भएको अवस्था देखिन्छ। त्यसै गरी रुकुमको डिग्री साई कुमारी, दाङको अम्बिकेश्वरी लगायत विभिन्न मठ मन्दिरहरू पनि अहिले चाहिँ दर्शन गर्नलाई चाहिँ बन्दै भएको अवस्था छ। त्यसकारण यो दशैंको समयमा हामीले घरमा घटस्थापना स्थापित गरेर हामीले चाहिँ दुर्गाको विशेष आह्वान चाहिँ घरमै गर्नुपर्ने बाध्यकारी अवस्था छ र तपाईँ हामी सबैले यो समयमा संयम अपनाएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। कार्तिक 2 गते आइतबारको दिन बिहानको समय 10 बजेर 53 मिनेटको समयमा पश्चिम दिशा फर्किएर झन्डा फेर्ने साइत निक्लिएको हामीलाई नेपाल पञ्चाङ्ग निर्णय समितिले जानकारी दिनुभएको छ। विशेष गरी यो झन्डा फेर्ने चाहिँ नेपाली सेनाले झन्डा फेर्ने हाम्रो परम्परा रहेको छ। त्यसकारण यो कार्तिक 2 गते चाहिँ हाम्रो राष्ट्रिय झन्डा 10 बजेर 53 मिनेटमा नेपाली सेनाले झन्डा फेर्ने साइत रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
त्यसैगरी कार्तिक 5 गते बुधबारको दिनमा पचली भैरवको यात्राको शुभ साइत जोडिएको अवस्था छ। कार्तिकको 7 गते शुक्रबारको दिनमा फुलपाती रहेको अवस्था छ। हामीले फुलपाती भित्र्याउनको लागि कार्तिक 7 गते शुक्रबारको दिनमा घरमा फुलपाती भित्र्याउन सक्छौँ। त्यसैगरी फुलपाती भित्र्याउन सायद हेर्नु पर्दैन भनेर पनि हामीलाई नेपाल पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। र त्यसैगरी यो समयमा कार्तिकको 7 गते शुक्रबार फुलपातीकै दिन बिहान 8:56को यो समयमा तुलाजा भवानीको यात्रा चलाउने सायद पनि रहेको छ। यात्रा सकेर बिहानको समय 10:14को समयमा तुलाजा भवानीलाई विशेष गरेर स्थिर आसनमा राख्ने शुभ सायद निस्किएको समितिले हामीलाई जानकारी दिएको छ। त्यसैगरी कार्तिक 8 गते शनिबारको दिन महाअष्टमी पर्व पर्छ। हामी दशैंहरूको चाहिँ महान पर्व अन्तर्गतको यो महाअष्टमीको दिन पनि महत्त्वपूर्ण मानिरहेका हुन्छौँ। कार्तिकको 8 गते शनिबारको दिन महाअष्टमी पर्व मनाइन्छ। यस दिन बलि दिनेहरूले बलिसहित देवीको पूजा आराधना गर्ने हाम्रो नेपाली हिन्दू संस्कार रहेको छ र बेलुका यसलाई हामी काल रात्रि भनेर पनि भन्छौँ। कार्तिक 9 गतेको आइतबारको दिनमा महानवमी पर्व पनि विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गरेर चाहिँ मनाउने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो यो सिद्धान्त रहेको छ। र यस दिन बसन्तपुरको कोतमा राज्यको तर्फबाट बलिसहित पूजाआजा गर्ने पनि हाम्रो चाहिँ हिन्दू धर्म संस्कार रहेको छ। त्यसकारण राज्यको पक्षबाट नेपालको यो बसन्तपुरको कोतमा बलिसहित चाहिँ पूजाआजा गर्ने चलन रहेको छ। विशेष गरेर राष्ट्र प्रमुखहरू त्यस्ता व्यक्तिहरूबाट चाहिँ पूजा गर्ने, बलि दिने चाहिँ हाम्रो प्रचलन रहेको छ। दशैंको मुख्य दिन कार्तिक 10 गतेको दिन सोमबारको दिनमा विजया दशमी परेको छ। 2077 साल कार्तिकको 10 गते सोमबारको दिन छ र यो दिनमा विजया दशमीको पर्व परेको छ। यस दिन बिहानै विशेष गरेर 9 रात 10 दिनसम्म पूजा गरेको स्थलमा देवी विसर्जनको लागि 10:11को शुभ सायदमा देवीलाई हामीले विसर्जन गर्नुपर्ने हामीलाई चाहिँ समितिका अध्यक्ष गौतमले जानकारी दिनुभएको छ। त्यसैगरी विजया दशैंमा सायद नै हेरेर टीका लगाउन खोज्ने व्यक्तिहरूको लागि शुभ साइत रहेको छ। 2077 साल कार्तिक महिनाको 10 गते सोमबारको दिन बिहानको समय 10:19को यो शुभ साइतमा तपाई आफूभन्दा अग्रज व्यक्तिबाट दशैंको टीकाहरू ग्रहण गर्न सक्नुहुन्छ। र त्यसैगरी आर्यव्रत क्षेत्रका हामी राज्य सञ्चालकहरूले चाहिँ विशेष गरेर अनिवार्य रूपमा शुभ साइतमा देवीको प्रसाद लगाउनु पर्ने एउटा हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसकारण हामी नेपालमा रहने आर्यव्रत अन्तर्गतका पर्छौँ। त्यसकारण आर्यव्रत क्षेत्र अन्तर्गत कुन कुन देशहरू पर्छन् भनेर तपाईँलाई जानकारी दिनुपर्दा नेपाल पर्छ, भारत पर्छ, पाकिस्तान पर्छ, बङ्गलादेश पर्छ, श्रीलङ्का, भुटान, बर्मा लगायतका देशहरू, यी देशहरू पर्छन्। त्यसकारण यी देशका शासकहरूले र यी देशका शासक व्यक्तिहरूले देवीको आशीर्वाद लिएर मात्र राज्य सञ्चालन गर्नुपर्ने र यसरी नै तपाईँको बडा दशैंको दिनमा शुभ सायदमा टीका ग्रहण गरेर तपाईँको राज्य सञ्चालन गरेर आशीर्वाद लिनुभयो भने देशमा शान्ति सुशासन दिन सक्ने एउटा शास्त्रीय पनि मान्यता हाम्रो चाहिँ हिन्दू धर्ममा रहेको छ। त्यसैगरी विजया दशमीको दिन घटस्थापना गरेको घडाले अभिषेक गरी मानिसजनबाट जमरासहित देवीको प्रसाद लगाउने, हामी जमराहरू लगाउने, टीकाहरू लगाउने, विशेष गरेर विजया दशमीको दिनमा घटस्थापना गरिएको घडाको चाहिँ अभिषेक जलले चाहिँ हामी अभिषेक गर्ने, यो चाहिँ मानिसजनहरूबाट चाहिँ यसरी टीका जमरासहित हामीले चाहिँ आशीर्वाद लिनेछ। सामान्य मानिसले भने विजया दशमीको दिनमा तपाईँले जुनसुकै समयमा टीका लगाउन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। समय नहेर्नेको लागि दशैंको दिन जुनसुकै समयमा पनि यहाँले टीका लगाउन सक्नुहुन्छ भनेर नेपाल पञ्चाङ्ग निर्णय समितिले हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी हाम्रा देशका विभिन्न स्थानहरूमा विजया दशमीको दिनदेखि कोजागत पूर्णिमाका दिनसम्म, दशैंको दिनदेखि कोजागत पूर्णिमाको दिनसम्म मान्यजनबाट चाहिँ टीकासहित आशीर्वाद लिने हाम्रो परम्परा रहेको छ। त्यसकारण यो बीचमा तपाईँले जुनसुकै समयमा पनि आफूभन्दा मान्यजन अगाडिको व्यक्तिबाट टीकाहरू ग्रहण गर्न सक्नुहुन्छ। र विशेष गरेर टीकाकै दिन बिहान 8:47को समयमा तुलाजा भवानीको चाहिँ यात्रा गराउने शुभ सायद रहेको छ। तुलाजा भवानीलाई स्थिर आसनमा राख्ने सायद बिहानको समय 9:49 रहेको बताइएको छ। र यसै दिन खड्ग यात्रा समेत गर्ने पनि गरिन्छ।
र कार्तिकको 14 गते शुक्रबारको दिन विधिपूर्वक गरिने सबै बलि पूर्तिको कर्म गर्नुपर्छ भनेर भनिएको छ। र कोजागत पूर्णिमा पनि कार्तिक 14 गते शुक्रबारकै दिनमा परेको छ र त्यस दिन रातभर जागराम बसी धनधान्यकी देवी महालक्ष्मीको विशेष पूजा आराधना गर्ने गरिन्छ र महालक्ष्मीको विशेष आराधना गर्ने भक्तजनहरूले कोजागत पूर्णिमाको व्रत पनि बस्ने हाम्रो चाहिँ नेपाली धर्म संस्कार रहेको छ। र चन्द्रमास अनुसार यो प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि लिएर पूर्णिमासम्म 15 दिन मनाइने यो दुर्गा पक्ष अर्थात् बडा दशैं यस वर्ष चाहिँ मलमास र अधिमासको कारणले गर्दा कार्तिक 1 गतेबाट यो सुरु भएको हो। र यसरी हाम्रा सम्पूर्ण मलमास अधिक मासका कारणले गर्दा 2077 सालका यो कार्तिकभन्दा पछाडिका चाहिँ सम्पूर्ण चाडपर्वहरू धेरै पछाडि भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी हामी दिन चाहन्छौँ। आदरणीय दर्शकहरू, बडा दशैंको यो सम्पूर्ण घटस्थापनादेखि टीकाको दिनसम्मको यो शुभ साइतको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको जीवन र यहाँहरूको जिन्दगी सुखमय बितोस्। दुर्गा भवानीले यहाँहरू सबैको रक्षा र कल्याण गर्नुहोस्। नमस्ते, जय होस्।